यो सेयर सम्बन्धी भनेको विद्यार्थीहरूको जो कोर्समा पनि छ क्या तपाईँको, यो एउटा विशेष गरी चाहिँ तपाईँको प्र्याक्टिकल नलेजको लागि पनि सेयर मार्केट सम्बन्धी, स्टक मार्केट सम्बन्धी कोर्समै छ, प्र्याक्टिकल्ली जानुहोस् भनेर पनि हो। र अर्को कुरा चाहिँ के हुन्छ भने विद्यार्थीहरूले चाहिँ अहिले अब अलिकति कमर्सियल पनि हुनुपर्छ, व्यावहारिक पनि हुनुपर्छ, जीवनमा चाहिँ अब अलिकति प्र्याक्टिकल हुनुपर्छ, जीवन उपयोगी शिक्षाहरू दियोस् लियोस् भन्ने उद्देश्यले नै हामीले यो सेयर मार्केट सम्बन्धी एउटा प्रोग्राम सञ्चालन गरेका छौँ।
यो चाहिँ कति क्लासको विद्यार्थीहरूको लागि हो सर?
यो विशेष गरी हाम्रो जुन अहिले प्लस टूको 11मा पढ्नेहरूको लागि हो र यहाँ हाम्रो जति पनि कर्मचारी हुनुहुन्छ सर मिसहरू, उहाँहरूको लागि पनि, प्यारेन्ट्सहरू पनि बोलाएको थियौँ, उहाँहरूको लागि पनि हो। यो सबैको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने हामीले के अरे लागेर यो गरेका छौँ र राम्रो पनि छ।
हाम्रो अगाडि यहाँ दिपा लिम्बू सेयरको बारेमा जानकारी दिन आउनु भएको छ र हामीले जानेका छैनौँ र उहाँको अगाडि मैले केही भन्नु भने त्यही स्वर्गको बारेमा इन्द्रजीलाई बताए जस्तो हो, त्यसकारण म केही पनि भन्दिनँ। पस्किएर हामीलाई सुनाउन यहाँ सहजीकरण गर्न यो।
धन्यवाद। गुड आफ्टरनुन एभ्रिवान, नमस्ते सबैजनालाई। 2068 सालमा यसै स्कुलबाट हामी चाहिँ एसएलसी दिएर गएका हौँ र फेरि पनि यो स्कुलमा फेरि यसरी बोलाउनु हुँदा आगमन गर्दाखेरि एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र जसरी म अहिले भाइ बहिनीहरूलाई देखिरहन्छु नि, उहाँहरू अब एक पछि अर्को आउनुहुँदैछ है, त्यसरी नै हामी पनि कुनै दिनमा यही स्कुलको ग्राउन्डमा यसरी नै खेलिरहेका थियौँ। मेन चाहिँ यो कार्यक्रम गर्नुको म सरप्रति एकदमै आभारी पनि छु क्या। सुरुमा जब सरले मलाई त्यो प्रपोजल राख्नुभयो नि, म एकदमै खुसी भएँ, किनभने जुन कुरा मैले 5 देखि 7 वर्ष लगाएँ है, 2068मा मैले एसएलसी दिएको, त्यस पछाडि मैले प्लस टू विजयपुरमा गरेको, त्यस पछाडि मैले ब्याचलर काठमाडौँमा गरेँ, त्यो बिचमा मैले सिए पनि एटेम्प गरेँ भनौँ न, बिचमा अब केही त्यस्तो कारणवश मैले त्यो सम्पन्न गर्न सकिनँ। ब्याचलर काठमाडौँमा गरेँ र अहिले म मास्टर चाहिँ माथि बिएमसी कलेजमा अध्ययनरत, I mean I'm studying right now. र अहिले म सिए, अहिले म टिचिङ पनि गर्दछु साथसाथै। अब के के गर्दछु भनेर चाहिँ म त्यति एड गर्न चाहेँ है। अनि जुन कुरा चाहिँ मैले 6देखि 7 है, 6देखि 7 वर्ष लगाएर सिकेँ भने यदि मलाई मेरो स्कुल लेभलमै मेरो 11 पढ्दै अथवा म 10 पढ्दै मलाई त्यो चिजहरू यसरी नै जानकारी पाएको भए सायद मलाई यति समय लाग्दैन थियो कि। किन जब म काठमाडौँमा गएँ मलाई कस्तो भयो भने अब यहाँ सुनाखरीमा त निकै राम्रो स्टुडेन्ट भन्नुहुन्थ्यो, पछि प्लस टूमा गएँ अब ठिकै रहेछु जस्तो फिल भयो। जब काठमाडौँ गएँ अनि चाहिँ म केही रहेन रहेछु जस्तो फिल भयो है। अनि काठमाडौँ जाँदाखेरि हामी चाहिँ कसरी सोच्छौँ भने अब पास चाहिँ जसरी नै गरौँ है। अहिले त तपाईँहरूलाई समयले नै साथ दिएको छ। यो चाहिँ स्टक मार्केटमा म लागेको चाहिँ लगभग त्यस्तै तपाईँको इनएक्टिभली भनौँ, इनएक्टिभली पार्टिसिपेट गरेको चाहिँ म 6 इयर्स जस्तो भयो र एक्टिभली पार्टिसिपेट म पनि धेरै भएको छैन, त्यस्तै 2-3 वर्ष भयो एक्टिभली सेकेन्ड्री मार्केटमा लागेको चाहिँ। तर त्यो समयमा चाहिँ मलाई चाहिँ के पनि भइरहन्छ भने हामी किन चाहिँ एउटा काठमाडौँको स्टुडेन्टले मात्रै अथवा काठमाडौँको केटाकेटीले मात्रै यो जान्नु किन पाउने फोकस गरेर भन्नुभयो कि। तर म आज के भन्न चाहन्छु भने यो फोकस चाहिँ मैले 11को स्टुडेन्टलाई मात्र नभएर यहाँ उपस्थित सम्पूर्ण मलाई सुनाखरी स्कुलको यहाँ ब्रदर सिस्टर पनि हुन्छ, हामीलाई पढाउनु हुने म्यामहरू पनि हुन्छ, सरहरू पनि हुनुहुन्छ, सम्पूर्णलाई नै सबैजनालाई नै फोकस गरेर चाहिँ मैले यो कार्यक्रम चाहिँ सरले प्रपोजल गर्दा चाहिँ एकदमै खुसीको साथ आत्मसात गरेको क्या। हामी कसैलाई पनि हात उठाएर भन्दा हुन्छ है, सेयरको बारेमा के थाहा छ? हुन्छ नि, अब बिस्कुट सेयर गर्ने हो कि होइन, हो नि, जे थाहा हुन्छ भन्दा हुन्छ। किनभने आइपिओको कुरा भइरहेछ, कुनै रेस्टुरेन्टमा जानुहुन्छ भने त आइपिओको कुरा भइरहेछ नि त, केही त थाहा होला नि त तपाईँहरूलाई। केही भन्नु चाह कसैले पनि हात उठाएर भन्नुहोस् न, अथवा मलाई सोध्नुहोस्। कुनै पनि इन्स्टिट्युसन अथवा कुनै पनि कम्पनीको त्यसलाई ओनरसिप बाँडिन्छ भने त्यसलाई स्टक भनिन्छ क्या। जस्तै कि एउटा सानो साधारणको रूपमा दिए भने, जस्तै कि मसँग एउटा यो कपी छ र यो कपीको पानाहरू चाहिँ मेरो स्टक भयो भने चाहिँ के गर्न सक्छु भने म यसको ओनरसिप बाँड्न सक्छु है। म यसको ओनरसिप बाँड्न सक्छु, म एउटामा बेच्छु अर्कोमा बेच्छु भनेको यो त मैले विभिन्न मेरो ओनरसिप बाँडेको हो नि त। यो यदि यो कपीलाई फ्याटे, यो कपी च्यातेर गए पनि है, यो कपीले राम्रो एउटा संरक्षण गरेर राखे पनि, विकास भए पनि त्यो ओनरसिप पनि सेयर भयो, त्यसमा के साथसाथै रिस्क पनि सेयर भयो नि त। त्यसरी बुझ्ने हो स्टक मार्केट भनेको चाहिँ के हो। आज त म एकदम बेसी कुराहरू भन्छु किनभने मलाई लाग्छ कसैले पनि खासै नलेज छैन होला। स्टक चाहिँ अब त्यो ओनरसिप बेच्ने, कम्पनीले आफ्नो ओनरसिप बेच्ने काम गर्दछ, त्यसलाई नै हामी स्टक भनिन्छ है। अनि हाम्रो नेपालमा चाहिँ एउटै मात्र स्टक एक्सचेन्ज छ। अब विदेशमा त विभिन्न छ है, धेरै छ स्टक एक्सचेन्ज, तर म बेसी कम्प्लेक्स बनाउँदिनँ। नेपालमा चाहिँ एउटै नै स्टक एक्सचेन्ज छ, त्यसलाई नेप्से भन्छ है। के भन्छ त्यसलाई? नेप्से भन्छ। कसैले पनि नेप्से भनेको के हो भन्दाखेरि चाहिँ अब चाहिँ सुनाखरीको 11को स्टुडेन्टले चाहिँ एउटा नेपालमा एउटै मात्र भएको स्टक एक्सचेन्जलाई चाहिँ नेप्से भनिन्छ भनेर भन्नै सक्नु हुनु पर्यो क्या आज पछाडि चाहिँ है। मैले कस्तो हुन्छ भन्दाखेरि जसलाई पनि सोध्छु तपाईँहरूलाई कुन कम्पनी के कम्पनी थाहा छ भन्दाखेरि कसैले केही नथाहा भए पनि ब्याङ्क त थाहा हुन्छ नि त होइन। सबैलाई ब्याङ्कहरू थाहा हुन्छ, नबिल ब्याङ्क थाहा हुन्छ, एनआइसी एसिया ब्याङ्क थाहा हुन्छ, तपाईँहरूलाई मेगा ब्याङ्क थाहा हुन्छ हो इत्यादि। यो ब्याङ्क इन्स्टिट्युसन, फाइनेन्सियल इन्स्टिट्युसन, तपाईँको ब्याङ्क भयो अथवा त्यो माइक्रो फाइनेन्स भयो, फाइनेन्स भयो अथवा आजभोलि म्यानुफ्याक्चरिङ कम्पनीहरू जस्तै कि शिवम सिमेन्टदेखि लिएर अब भर्खरै हाम्रो चौधरी ग्रुप पनि लिस्टेड हुनुभएको छ, कुनै अब केही समय पश्चात सायद उहाँहरू पनि अब नेप्सेमा लिस्टेड हुन गइरहनु भएको छ है। त्यसरी चाहिँ कम्पनीहरूले चाहिँ उनीहरूले के गर्छ भने आफ्नो ओनरसिप बेच्छ। के मेन पर्पज चाहिँ यो स्टक रिलिज गर्नुको चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको फन्ड कलेक्सन, के गर्नुको लागि फन्ड कलेक्सन। एउटा कम्पनी सञ्चालन गर्नुको लागि हामीलाई फन्ड त चाहियो, पैसा त चाहियो, कहाँबाट सञ्चालन गर्ने भन्दाखेरि चाहिँ उनीहरूको मेन मोटो चाहिँ के हुन्छ, पब्लिकमा सेयर इस्यु गरिदिने। के गरिदिने? पब्लिकमा सेयर इस्यु गरिदिने। एउटाबाट 100 रुपियाँ उठाउने, अर्कोबाट 100 रुपियाँ उठाउने। तर त्यसो गर्दा त हामी नेपाली जनता त गर्दैछौँ। कति छ भने हाम्रो फर the record हाम्रो डिम्याट एकाउन्ट चाहिँ हालचालै 44 लाख एक्सिड गरिएको छ है। 44जना नेपाली नागरिकले चाहिँ डिम्याट अकाउन्ट बनाउनु भएको छ भनेपछि मिनिमम पनि हामीलाई चाहिँ एउटा सेयर, एउटा कुनै कम्पनीको पनि तपाईँले स्टक किन्नु चाहनुहुन्छ भने त्यसमा तपाईँले मिनिमम पनि 10 किता, त्योभन्दा मिनिमम चाहिँ त्योभन्दा कम चाहिँ किन्नु पाउनु हुँदैन। मिनिमम पनि 10 कितादेखि ट्रान्जेक्सन सुरु हुन्छ। त्यो चाहिँ अब हामी सेकेन्ड्रीतिर बोल्दा बोल्दै सेकेन्ड्रीतिर लाग्यो, तर म प्राइमेरीमै आज चाहिँ भर्सकै प्राइमेरीमै लिमिट हुने कोसिस गर्दछु है। यो स्टक मार्केटमा चाहिँ हाम्रो बजारमा अथवा हाम्रो लोकालिटीमा के पनि भन्ने गरिन्छ भने कसैले त थाहा नै हुँदैन है, थाहा नहुने त सकिगयो त थाहा हुनेले कसै पनि भन्छ स्टकमा त म जाँदिनँ किनभने यो त एउटा ग्याम्बलिङ हो है, जुवा खेले बराबर हो भन्ने पनि एकदमै मान्छेको मिथ भनौँ अथवा उहाँहरूको चाहिँ बुझाइ त्यस्तो छ क्या, स्टक मार्केट चाहिँ एकदम ग्याम्बलिङ हो र यहाँ गयो मसँग नलेज छैन तर कसैको तपाईँ एडभाइस लिएर अथवा कसैको लयमा लागेर अथवा तपाईँले आफ्नो लक आजमाउनु गर्नु छ त्यो ग्याम्बलिङ नै हुन्छ। स्टक मार्केटलाई ग्याम्बलिङ भन्छ, त्यो म पार्सियली एग्री पनि गर्छु, किनभने यदि तपाईँसँग knowledge, if you don't have any knowledge then you can expect that you can gain it by your only luck है। लक मात्रले त तपाईँलाई साथ दियो भने तपाईँ त्यसमा सफल हुन सक्नुहुन्छ भन्न मिल्दैन। अनि investment in stock market is risky, of course. Risk and return भनेको त एउटा कोइनको दुईवटा पाटो नै त हो। कुनै पनि कुरामा तपाईँले लगानी गर्नुहुँदैछ अथवा कुनै पनि चिजमा तपाईँले आफ्नो टाइम एन्ड मनी स्पेन्ड गर्नुहुन्छ, मनी मात्रै होइन है, इन्भेस्टमेन्ट भनेको आफ्नो टाइम पनि त दिएको हुन्छ आफूले। भन्नु भएन त भन्दै कतिजनालाई क्युरियोसिटी होला, म भनिदिइहाल्छु है। सर्वप्रथम तपाईँलाई यो तपाईँले डिम्याट बनाउनु पर्ने हुन्छ है। डिम्याट भनेको चाहिँ पहिला चाहिँ कस्तो हुन्थ्यो भने जुन पहिला चाहिँ ब्याङ्कमा लाइन लाग्ने है, अनि एउटा सेयर सर्टिफिकेट दिनुहुन्थ्यो, कागजमा दिनुहुन्थ्यो है। आजभोलि चाहिँ इलेक्ट्रोनिक फर्ममा चाहिँ कन्भर्टिबल भएको छ। भनेको मतलब तपाईँले त्यो डिम्याट अकाउन्ट भनेको सिम्पली एउटा सेभिङ अकाउन्ट जस्तै हो। तपाईँको ब्याङ्क अकाउन्ट हुन्छ नि, जसरी पैसा डिपोजिट हुन्छ त्यसरी नै यहाँ चाहिँ तपाईँ के गर्नुहुन्छ, आफ्नो स्टक किन्नुहुन्छ, त्यो स्टक डिपोजिट हुन्छ। डिम्याट अकाउन्ट चाहिँ सेभिङ अकाउन्ट जस्तै हो, त्यहाँनिर चाहिँ जहाँ स्टक डिपोजिट हुन्छ है। अनि सेकेन्डमा हुन्छ तपाईँको मेरो सेयर अकाउन्ट, यो सँगै सँगै हुन आउँछ। डिम्याट अकाउन्ट र मेरो सेयर अकाउन्ट चाहिँ यो तपाईँले सँगै ब्याङ्कमा गएर लिनुपर्ने हुन्छ है। अनि यो सेकेन्डरी मार्केटको लागि चाहिँ तपाईँले एउटा ब्रोकर चुज गर्नु, ब्रोकरहरू छ, ब्रोकर मार्फत मात्रै बेच्न मिल्छ, तपाईँले बेच्न अथवा किनबेच गर्न, त्यो चाहिँ तपाईँले ब्रोकर छान्नुपर्ने हुन्छ। त्यस पछाडि brokerage account create गरेपछि टिएमएस भन्छ, अनलाइन मार्फत एप्लाई गर्ने हो है। बेसिकली अब तिमीहरूलाई चाहिँ कतिजना त मलाई लाग्छ 11 12को त सायद नागरिकता पनि छैन होला है। नागरिकता नभएको मान्छेले पनि डिम्याट अकाउन्ट खोल्न मिल्छ है। नागरिकता मान्छेले पनि डिमान्ड अकाउन्ट खोल्न मिल्छ। त्यसको लागि चाहिँ तिमीसँग के हुनुपर्छ, जन्म दर्ता, बर्थ सर्टिफिकेट त सबैकै हुन्छ, जन्मेपछि दर्ता त भइरहेकै हुन्छ है। बर्थ सर्टिफिकेटहरू चाहिन्छ, अनि त्यस पछाडि तिमीलाई फोटो चाहिन्छ, अनि एउटा गार्जेनको फोटो र नागरिकता चाहिन्छ, लगेर ब्याङ्कमा जानुहोस् है। अनि म त तिमीहरूले चाहिँ अब आइपिओको कुरा भयो, आइपिओको कुरा भन्दा भन्दा एउटा कुरा पनि भन्छु, 1000को अहिले यो निकै बुल सिनेरियो नै चलिरहेको छ, बुल र बियर भन्ने हुन्छ कि त्यो पनि आउँछ होला सायद। त्यो बुल सिनेरियोमा चाहिँ कस्तो हुन्छ भने आइपिओ तपाईँले 1000 इन्भेस्ट गरेर 5देखि 6000 मिनिमममा मल्टिप्लाई भएर आएको छ क्या। यो डिमान्ड एन्ड सप्लाई पनि खेल्छ यसमा चाहिँ, अलिक भास्ट नै छ। 5देखि 6000 भइरहेछ। कुनै कुनै अस्ति लघुवित्त भनेको माइक्रो फाइनेन्स भन्छ नि त, 1000 इन्भेस्ट गरेर उनीहरूले 40देखि 50,000 पनि उनीहरूले 40-50 हजार भनेको तपाईँको काइन्ड अफ 1000देखि 50,000 बेच्नुभयो भने त 49,000, 49,000 त प्रफिट गोजीमै आइरहेछ, त्यसलाई रिइन्भेस्ट गर्ने।